प्रतिनिधि सभाको बैठक लामो समयदेखि स्थगित भएको छ। सहकारी अपचलनमा संसदीय छानबिन समिति बनाउने विषयमा सत्तारूढ दल र भित्रै मतभिन्नता देखिएको छ। माओवादी समिति बनाउन तयार छ भने नेकपा एमाले कुनै पनि हालतमा समिति बनाउन नहुने अडानमा छ। सहकारी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको दावी गर्दै नेपाली कांग्रेसले फागुन तेस्रो सातादेखि सदनमा संसदीय समिति बनाउन माग गरिरहेको छ। शुक्रबारदेखि सुरु भएको बजेट अधिवेशनको प्रारम्भमै दुवै सदन अवरुद्ध गरेको छ भने मंगलबारका लागि तय गरिएको नीति तथा कार्यक्रम प्रस्तुतिमा पनि अवरोध गर्ने चेतावनी दिइसकेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदमा बोल्दै कुनै पनि हालतमा संसदीय छानबिन समिति नबनाएसम्म संसद चल्न नदिने चेतावनी दिएको छ। संसदीय समिति गठनको विषयले नीति तथा कार्यक्रमले प्रभावित हुने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अवरोध हटाउन आइतबार बिहान कांग्रेस सभापति शेरबहादुर देउवासहित पदाधिकारीसँग बालुवाटारमा छलफल गरेका थिए। छलफलमा प्रधानमन्त्री प्रचण्डले समिति बनाउने कुरालाई सकारात्मक लिएको र अगाडि बढाउने जवाफ दिएको कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। हामीले सहकारीमा संसदीय छानबिन समिति बनाउन गर्नुपर्ने भनेर आफ्नो कुरा राख्यौं। प्रधानमन्त्रीजीले मैले सकारात्मक रूपमा लिएको छु भन्नुभयो। बैठकमा सहभागी कांग्रेस एक पदाधिकारीका अनुसार प्रचण्डले समिति बनाउन तयार छु तर एमाले मानेन भन्नुभयो। ओलीजीले हुँदै हुँदैन भन्नुहुन्छ, बीचको बाटो खोजेर पनि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने वातावरण बनाउनुपर्छ भनेका छन्। प्रधानमन्त्रीले समिति गठनमा लचकता देखाएपछि कांग्रेस नेताहरू उत्साहित हुँदै बाहिरिएका थिए। बालुवाटारको बैठक लगत्तै सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा कानून मन्त्री पदम गिरी सहित दलका प्रमुख सचेतक र सचेतकहरूको बैठक राखेका थिए। बैठकमा कांग्रेसले संसदीय छानबिन समिति नबनी संसद चल्न नसक्ने अडान दोहोर्यायो भने एमाले र रासपाले व्यक्ति लक्षित संसदीय छानबिन समिति आवश्यक नरहेको तर्क गर्यो। दुवै पक्ष आआफ्नो अडानमा रहँदा बैठक कुनै निष्कर्षमा पुग्न सकेन। सभामुख देवराज घिमिरेले सहमति गरेर अगाडि बढ्न दलहरूलाई अनुरोध गरेका थिए। नीति तथा कार्यक्रम सरकारबाटै आउँछ, राष्ट्रपतिको कार्यक्रम हो। राष्ट्रपति व्यक्ति होइन, संस्था हो। राष्ट्रपति विवाद आउने गरी दलहरूले अप्ठ्यारो गर्नु हुँदैन, उहाँले भन्नुभयो। सहमति गरौँ, सहमतिबाटै अगाडि बढौँ, अरू विषयमा पनि गरौँ, नीति तथा कार्यक्रम झन् छिटो गरौँ। विगतमा सदन अवरोध हुँदा बजेट अध्यादेशबाट ल्याएको भन्दै सभामुख घिमिरेले बिर्सन लायक घटनालाई फेरि स्मरण नल्याउन र पुनरावृत्ति नहुने वातावरण बनाउन दलहरूको ध्यानाकर्षण गराए। कानुन मन्त्री गिरीले दुवै आफ्नो अडानमा रहेको र थप छलफलको आवश्यकता रहेको बताए। समग्रमा सहकारीको समस्या समाधानका लागि जुनसुकै कदम चाल्न सरकार गम्भीर रहेको भन्दै गिरीले व्यक्ति केन्द्रित समिति बनाउने कुरो उपयुक्त नभएको बताए। सदनको गतिरोध हटाउन प्रधानमन्त्रीले सोमबार दलका नेता तथा सचेतकहरूलाई थप छलफल गर्ने उनले जानकारी दिए। कांग्रेस प्रमुख सचेतक लेखकले सदनलाई निकास दिने मुख्य भूमिका प्रधानमन्त्रीको भएको बताए। सोमबार दिउँसोसम्म सरकारले छानबिन समिति गठन गर्ने विषयलाई अगाडि ल्याउँछ भन्ने विश्वास छ। समिति गठनका लागि तयार नभए प्रमुख प्रतिपक्षी कठोर निर्णय लिन्छ। सदन अगाडि बढ्ने कुरा सरकारको भूमिका निर्भर हुने उनको भनाइ थियो।